श्री रणबहादुर शाह शासनकाल तथा अधिराज कुमार नरबहादुर शाहको प्रत्यक्ष नेतृत्वमा सञ्चालित नेपाल एकीकरण अभियानमा विक्रम सम्वत 1847 भाद्र 31 गतेका दिन सेती नदीको नरिदाङमा गोर्खालीसँग डोटेली फौजको हार भएको थियो। यसै क्रममा विक्रम सम्वत 1847मा कर्णाली पश्चिमका भूभागमा शासन व्यवस्था युद्ध विस्तार गर्ने श्री अमरसिंह थापा प्रशासकमा नियुक्ति भए। उनले यसै वर्ष यो ढुङ्गे किल्लाको निर्माण गराएका थिए। यसै किल्लालाई आधार शिला कायम गरी अगाडि बढाई विजयी अभियान विक्रम सम्वत 1847 चैत्र 15 गतेका दिन कुमाउँको राजधानी अल्मोडामा राजा महेन्द्र चन्द, सन् 1804 जनवरीमा गढवालका राजा प्रधान शाह र सन् 1807 भाद्रमा काँगडामा राजा संसार चन्दलाई पराजित गरी गोर्खा राज्यको सिमाना विस्तार गरेका थिए। सन् 1809 अगस्त 24मा काँगडा र 13 अप्रेल 1815मा कुमाउँको अल्मोडामा नेपालको हार भए पश्चात पुष्कर शाह पुनः प्रशासक भई आउँदा विक्रम सम्वत 1884तिर डडेलधुराको अमरगढीबाट क्षेत्रको सदरमुकाम सिलगढी सारेका थिए।
पेट करायो यार।
यहाँ सुन, यो चाहिँ निशानी रहेछ क्या राष्ट्रिय झन्डामा। होइन, यहाँ सुन त, यो यहाँ के लेखाएको छ भने, यहाँ हेर न, यहाँ लेखेको नि, यहाँ के लेखाएको छ भने माघ राज्य राज महाराज धीराज वीरेन्द्र वीर विक्रम देव भनेर रहेछ है।
पढ्नु त। महाराधिराज वीरेन्द्र वीर विक्रम देव।
यो राष्ट्रिय झन्डाको चाहिँ माथिको टुप्पो निशानी रहेछ कि, यो निशानी रहेछ। यो चाहिँ भालाको टुप्पो यहाँ छ, यता हेर। यो चिज मान्छेलाई यहाँ चिनाउने मान्छे गइसक्यो क्या।
हो र?
ती मान्छेले मलाई यहाँ के के चिनायो, यो के हो यो के हो भनेर सोधेँ मैले है। ल आऊ यहाँ आऊ, यहाँ यसको फोटो खिच आऊ त, फोटो खिच है, म यसको नाम भनिदिन्छु।
के हो ल भन्नुहोस् यसको बारेमा।
यसको नाम चाहिँ यो भालाको टुप्पो। यो भालाको यता यहाँबाट यसको यहाँभित्रबाट लामो डन्डी जोडिएको हुन्छ, लामो डन्डी जोडिएको हुन्छ। त्यो जोडिएको डन्डी चाहिँ यहाँसम्म जान्छ र यो टुप्पो यति छ। त्यो टुप्पो चाहिँ भालाको टुप्पोलाई मान्छेको पेटमा रोपेर चाहिँ अङ्ग्रेजहरूलाई जमानामा मारिएको। अर्को के देखाइदिन्छु भने गोली प्रयोग गरिएका भरुवा बन्दुकका फलामका गोली हुन् यी, फलामका गोली।
म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ।